आफ्नो इगोको बारेमा भन्दा पनि अब त प्राइम मिनिस्टर भइसक्नु भयो नि त। अब त्यतिखेर चाहिँ पुरै देशकै प्राइम मिनिस्टर, जेलमा बसेको कैदीदेखि लिएर हामी सर्वसाधारण नागरिकसम्मको पनि प्रधानमन्त्री, जीव जन्तुको पनि प्रधानमन्त्री हो उहाँ, होइन? हाम्रो वायुको लागि पनि सोचिदिनु पर्ने हुन्छ, हाम्रो प्रकृतिको लागि पनि, हाम्रो संस्कृतिको लागि पनि, हाम्रो राजनीतिको लागि पनि सबै सोचिदिनु पर्ने हुन्छ। त्यो जिम्मेवारीमा चाहिँ सबैलाई समेटेर लगौँ मात्रै भन्ने हो, अरू त के भन्नु। त्यही भएर त बालेन शाहलाई सबैले सपोर्ट गरेर अहिले नभएर।
ल अन्तिम कुरा है त, तपाईँले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्नै हुँदैन भन्नुभएको थियो सुरुमा, तपाईँको एङ्गल त्यो थियो, तपाईँको अडान त्यो थियो।
हजुर हजुर हजुर
अब तपाईँले हिजो बालेन शाहको स्ट्याटस पनि हेर्नु होला, हामी हेर्नुभयो होला र हामीले पनि बुझेकै पनि छौँ कि हामीले समाचार पनि सङ्कलन गरेका थियौँ कि यहाँ यो नदीले डुबान गरेको, यहाँ बिचल्ली बनाएको थियो नि यही बस्तीलाई।
हजुर।
भनेपछि उहाँको जीवनको सुरक्षाको लागि त डोजर चल्दैछ, तपाईँ नआत्तिनुहोस् भनेर बालेन शाहले सहानुभूतिपूर्ण हिसाबले लेखेको स्ट्याटसलाई हेर्दाखेरि चाहिँ तपाईँले बस्तीमा डोजर चल्नै हुँदैन, सदैव डुबानमा परिरहनुहुन्छ भन्न खोज्नु भएको थियो?
होइन, बस्तीमा डोजर चल्नै हुँदैन भनेको होइन। हामीले चाहिँ के भन्यौँ भने खोलाको मापदण्डको भित्र धेरै कार्यालयहरू, मठ मन्दिरहरू होइन, त्यो कुराहरू पनि बनेको छन्, सार्वजनिक स्थान पनि बने, त्यसले पनि त धेरै प्रब्लम त बनाउँछ नि त। खोलाको मापदण्ड भनेको खोलाले चाहिँ ए यो चाहिँ यहाँ चाहिँ म जान हुँदैन, छिर्नु हुँदैन त भन्दैन, बाटोमा परेको सबैलाई लिएर जान्छ। व्यवस्थापन उचित तरिकाले होस्। अब अहिले तपाईँले बाढीको लागि व्यवस्थापन भनेर घर भत्काएँ भन्नुहुँदैछ, आज राति नै बाटोमा सुत्नु परेको भए चाहिँ त्यो चाहिँ नहोस् मात्रै भनेको क्या। हामीले 2 दिन मात्रै अल्टरनेटिभ दियो, अनि गभर्मेन्टले कुनै अब नम्बर सम्बर राखिदिएर तपाईँहरू कोही साँच्चीकै पीडित हुनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोस्, या हामी अझै पनि छौँ होइन।
नम्बर आएको छ त, मन्त्री परिषदको सबै मन्त्री र प्रधानमन्त्रीको नम्बर सार्वजनिक भएको छ तपाईँ
होइन, त्यो न यो कुराको लागि चाहिँ उहाँले स्ट्याटसमा पोस्ट चाहिँ गरिदिनु भएको थिएन, अनि मान्छेहरू आत्तिएको के त्रासित, हिजो रातभरि पनि सुत्नु भएन भन्ने कुरा चाहिँ किन भयो त? आज बिहान त यसरी व्यवस्थित हुन्छ, तपाईँहरू सुत्नु आरामले भनिदिएको भए त उहाँहरू रातभरि जागरामा बस्नुहुन्न थियो नि त। मैले चाहिँ त्यही भन्न खोजेको हो क्या, अलिकति हामीले सम्मान अरूलाई पनि गर्न सिकौँ, उहाँहरू पनि गरिब हुनु अपराध होइन मात्रै भन्दैछौँ हामी।
जे होस् शिष्ट रूपले सम्मानजनक होस् भन्ने कुरा तपाईँको त्यसो
सम्मानजनक। अब यहाँ घर भत्काइसकेको छ होइन, अब आज राति नै उहाँहरूलाई बस्नको लागि चाहिँ प्रब्लम नहोस् नै भनिरहेको छौँ हामी अझै। त्यही भएर अघि भर्खर हामी रङ्गशाला गयौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने अहिले भर्खरको इन्फर्मेसनको हिसाबले चाहिँ सहरी विकास मन्त्रालयबाट मान्छेहरू हुनुहुँदो रहेछ त्यहाँनिर होइन रङ्गशालामा। फर्स्टमा यहाँ सुकुम्बासी, हरेक सुकुम्बासी बस्तीमा हिजो र अस्ति खाली गर्नुहोस् भनेर जो जो हुकुमबासी छन् उनीहरू गइसके, तर रियल सुकुम्बासी जसको कहीँ पनि जाने ठाउँ छैन उहाँहरू चाहिँ बस्तीमै हुनुहुन्छ। उहाँहरूलाई गएर महानगरले फर्स्टमा गएर उहाँहरूसँग संवाद गर्छ अरे, उहाँहरूको कुनै पनि जाने ठाउँ छैन, अहिले नै त्यो सम्पत्तिको मात्रै गाउँमा छ, गाउँ गइहाल्नुहोस् भनेर पनि निकाल्न खोजेको होइन एकै दिनमा। तपाईँहरूको गाउँको सम्पत्ति या यहाँ के को कारणले हो भन्ने कुरा चाहिँ 15 दिनमा हामी रिसर्च गर्छौँ, तर 15 दिन तपाईँलाई हामी बाटोमा सुताउँदैनौँ। त्यसको लागि चाहिँ आश्रम छ किर्तिपुरमा, 3000 जना अट्ने गरेर 5वटा ठाउँ तोकिदिएको छ भनेर हामीसँग भर्खर कुरा गर्नुभयो। किनकि हामी यहाँ आन्दोलनमा आएपछि त वार्ता गर्नु पर्यो नि त सरकारले। त्यसमा अघि हामीले महानगरसँग र यो प्रहरी परिषदसँग कुरा गर्दाखेरि हामीलाई रङ्गशालासम्म लिएर जानुभयो। हामीले चाहिँ व्यवस्थापन कस्तो भइरहेछ जनता सामु भनिदिनु, हामी डराइरहेको छौँ, कोही पनि मान्छेलाई पीडा नहोस् हामी त्यो सोचिरहेको छौँ भन्दाखेरि यहाँबाट फर्स्टमा रङ्गशाला लगिँदो रहेछ। रङ्गशालामा कुन गाडीमा तपाईँको सामान आयो त्यो गाडी नम्बर टिपिन्छ, कतिजना परिवार हो त्यो टिपिन्छ होइन। अनि त्यसपछि तपाईँलाई यहाँनिरबाट किर्तिपुर लगिँदो रहेछ, अनि त्यहाँ अनि अरू अरू ठाउँहरू पनि 5वटा ठाउँ बनाएर रहेछ, त्यहाँ लगेर राखेर 15 दिनभित्रमा यदि तपाईँको कुनै आफ्नो समुदायमा गाउँहरूमा जग्गा जमिन छ भने त्यहाँको स्थानीय सरकारसँग गरेर कसरी व्यवस्थापन गर्ने, त्यहाँ जग्गा जमिन हुँदा पनि यहाँ आउनुपर्ने आवश्यकता चाहिँ के के थियो, त्यो आवश्यकता त्यहीँ पूर्ति गर्न के गर्ने भन्ने कुरामा काम गर्छु भन्नुभएको छ। त्यसपछि त हामी चुप लाग्यौँ त।
तपाईँले भनेको सम्मानपूर्वक स्थानान्तरण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको एङ्गलमा, तपाईँको विचारमा, तपाईँको अडानमा चाहिँ सरकार छ कि छैन? तपाईँले भन्नु पनि बेली विस्तार गर्नु पनि 5 ठाउँ विकल्प रहेछ, रङ्गशाला पुगेर आए, त्यहाँ मानवाधिकार कर्मीहरूदेखि लिएर तपाईँको सरकारका व्यक्तिहरू हुनुहुन्छ भन्नु पनि सही र व्यवस्थित तरिकाले अगाडि बढ्दैछ कि छैन सरकार? ठ्याक्कै बताउनुहोस् तपाईँको मुखबाट आज।
होइन, व्यवस्थापन चाहिँ गरिरहेको छ, तर सम्मानपूर्वक चाहिँ अलिकति भएन।
खुसी लाग्यो? सम्मानपूर्वक भएन?
हजुर, यो 2 दिनको मात्रै
कस्तो खाले सम्मानपूर्वक हुनुपर्ने तपाईँको विचारमा?
कस्तो खालको ठ्याक्कै
विचारमा चाहिँ सुरुमै आएर बस्तीमै यसरी त्रासित म डोजर लिएर आउँदैछु 2 दिनमा भन्नुभन्दा अगाडि नै यो फ्यामिलीहरू चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यहाँनिर एलोकेट गरिसकेको छौँ, अरूहरूले चाहिँ खाली गर्नु, तपाईँहरू चाहिँ होइन भन्ने तरिकाले रियल सुकुम्बासीलाई चाहिँ पेन नहुने तरिकाले गरिदिनु पर्थ्यो। तर 2 दिन भए पनि डर भयो क्या उहाँहरूलाई, हामीले भन्न खोजेको त्यो हो। अब 2 दिनमा कहाँ जाने भन्ने कुराको त्यो व्यवस्थापन भएन भन्ने जस्तो उहाँहरूलाई डर भयो। हामीले चाहिँ सम्मानपूर्वक भनेको बसौँ होइन। अब जस्तै कि अरू कन्ट्रीहरूमा कुनै एउटा प्रोजेक्ट हुँदैछ भने त्यो सोसाइटीलाई बोलाएर एउटा मिटिङ राख्छ क्या, स्थानीय तहको टाउन हल बहसहरू हुन्छ होइन, के गर्ने भन्ने तरिकाले कसरी लङ टर्मसम्म चाहिँ यो कुरालाई सोध, अर्कोचोटि फेरि बाटोमा नआउने गरी व्यवस्थापन गर्नेलाई चाहिँ व्यवस्थापन भनिन्छ क्या। यसरी भत्काइदिएर फेरि उहाँहरू फेरि बाटोमा आएर फेरि बनाउनु पऱ्यो भने त 50 वर्षमा पनि सल्भ हुँदैन। हाम्रो कुरा चाहिँ त्यति नै थियो। अब चाहिँ बाटोमा आउनु नपर्ने तरिकाले सल्भ गर्नुहोस्, सम्मानपूर्वक भनेको चाहिँ त्यति नै भनेको। आएर वार्ता गरौँ, तपाईँ गरिब हुनु, हाम्रो नेपाली नागरिक हो, गरिब भए पनि जे भए पनि जग्गा जमिन हिजोको दिनमा दिन सकिएन, कतिवटा कानुनविदले, कतिवटा दलितहरूले पाएनन्, कतिवटा घरमा काम गर्न बसेको मान्छेले पाएनन्, त्यो चाहिँ अब सरकारले गर्दैन, भेदभाव हुँदैन होइन। हामीले जुन हकबन्दीहरू राखेका छौँ त्यसको हिसाबले कायम हुन्छ, व्यवस्थित हुन्छ भनेर एउटा वार्ता चाहिँ सरकारले या सम्बोधन जुन स्ट्याटस हिजो आज आयो त्यो यो माइकिङ गर्नुभन्दा अगाडि आइएर चाहिँ माइकिङ भएको भए
झुपडीमै घरमै आएर वार्ता गरेको भए, पहिचान गरिदिएको भए
सरकारै सरकार पहिचान गरिदिएको भए या आफ्नो सरकारै या पर्दै थिएन भन्ने कुरा हो, त्यति मात्रै भन्नु।
सडकमा यसरी सामान निकाल्नु त पर्ने थिएन। तपाईँले भन्नु खोजेको थियो।
अघि भर्खर देख्नुभयो नि एकजनाको केस होइन।
तर यो
सरकारको त्रुटि पनि देखिन्छ त यहाँ।
हजुर, अलिअलि चाहिँ अब हतार भइहाल्यो कि मतलब योभन्दा अरू कुरा पनि प्रायोरिटीमा थियो कि अहिले वायु प्रदूषण भइरहेछ त्यो कुराहरू पनि थियो, यो कुराहरू पनि थियो। सो धेरै कुराहरू चाहिँ प्रायोरिटी के भन्ने कुरामा पनि आउँछ। पहिला अब उहाँहरूको गाउँ गाउँमा रोजगारी सिर्जना गरेर गाउँ फर्काउने कि यत्तिकै गाउँमा गएर बस पैसा आए पनि नआए पनि मतलब छैन भन्ने हो कि? सो त्यहाँ पनि क्वेसन मार्क हुन्छ क्या।
रोजगारीको त राष्ट्रकै समस्या हो त्यो त। हामी पनि बेरोजगारै धेरै बेरोजगार छन् होइन?
त्यही त, अब मैले बेरोजगारी त होइन, बेरोजगार नभन्नु, पत्रकारिताको कामै यही नै हो म त भन्नु।
होइन, हामी मतलब जनता होइन।
अलरेडी तपाईँहरूलाई माननीयज्यूले काम गरेर खाऊ भन्नुभएको छ, यही नै काम हो। हामी बेरोजगार छौँ भन्नु भएन है, हामीले चाहिँ भन्नु भएन।
ल ठिक छ।
हस्।
हस्, धन्यवाद।